यस सुनसरीको क्षेत्र नम्बर १ मा म निर्वाचन अधिकृतको रूपमा आएदेखि र अहिलेसम्म एकदम शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको छ र हामीले हाम्रा माननीयज्यूको नाम विजय हुनेको नाम समेत घोषणा गरिसकेको अवस्था छ। यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारज्यूहरू, आम जनता जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई पुर्याउनु भएको सहयोग स्वरूप यो आज चुनाव सफल भएको छ र हामी बीचमा एउटा चाहिँ उम्मेदवार चाहिँ हामीले जनताहरूले चुनिसक्नु भएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम फेयरली गणेर रिजल्ट मात्रै आउट गरेको हो। यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरामा कहीँ कतै केही शङ्का छैन र आगामी दिनमा पनि यसै गरी गर्ने अपेक्षाले चाहिँ मलाई साह्रै लामो बोल्न पनि खासै आउँदैन। यति भन्दै म आज उहाँ चाहिँ माननीयज्यू चाहिँ हुनुभएकोमा सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन लागिरहेछौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका विजयी उम्मेद्वार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ। अब हामी कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रम एकदम छोटो मिठो छ। ल मान्यज्यू,
यो चाहिँ पढेर दिनुपर्छ होला यो प्रमाणपत्र
ल यो हाम्रो टिमको।
पढेर चाहिँ।
अब हामीले यो चाहिँ नियम बमोजिम यो प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082 को दफा 36 को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र। निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। दस्तावेज छ। नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, इतिसम्म 2082 साल फागुन 24 गते रोज 1 शुभम।
शुभकामना।
ल यहाँलाई पनि है,
तपाईँको आदर्श
अवश्य पनि, अवश्य पनि,
सुनसरी क्षेत्रको विकासमा तपाईँको योगदान होस्, हाम्रो साथ सहयोग सधैँ रहनेछ।
अवश्य पनि तपाईँहरूको रचनात्मक साथ सहयोग रहन्छ नै।
ल, तपाईँको चुनाव एकदम शान्तिपूर्ण भयो होइन, एकदम उल्लासमय भयो।
एकदम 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 एकदम
हामी सुनसरी क्षेत्र वासीले चाहिँ शान्तिपूर्ण चुनाव निर्वाह गर्न सक्यौँ। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई, तपाईँको कार्यकालको सफलताको शुभकामना।
हो, त्यसैमा
ल ल ल है साथीहरू,
हो, अवश्य पनि। ल ल ल, तपाईँलाई मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल।
यो सुनसरी क्षेत्र नम्बरको जनताको जित हो। म पनि तपाईँको जनता हो नि, होइन?
जितो, त्यसरी बुझ्नुभयो, त्यसरी बुझ्नुभयो।
म पनि तपाईँको जनता, मेरो सुरक्षा जिम्मेवारी तपाईँको होइन त?
त्यो साथी बन्नुपर्छ।
ल, हार्दिक बधाई। ल ल ल
ल ल ल ल
ल है साथीहरू।
ल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त, धन्यवाद। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदै सकिँदैन। विपक्षीहरू हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ, मैले अनियमितता गरिनँ होइन, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नै म्यान्डेट दिनुभएको हो, यो थप जिम्मेवार दिनुभयो।
थप जिम्मेवारी दिनुभयो र तपाईँको अनुभवलाई हेर्दाखेरि जस्तो कुलमान घिसिङले पनि केही राम्रो काम गरेका छन् र उहाँलाई त हराइदिनु भयो जनताले।
प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्न गाह्रो हुन्छ त्यस्तो मान्छेसँग।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अरूज्यू?
हजुर,
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट जित्ने लगभग कन्फर्म छ।
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
कति छ अनुमान गर्नुभएको, कति सङ्ख्या के
अब त्यो त के भन्ने र होइन, मैले जितमा चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन, 2-3 हजार।
के भन्नुहुन्छ? आम मतदाता शुभेच्छुकलाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नुहुने यहाँका अधिकृत लगायत चाहिँ अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो एकदम धेरै। हजुर, आया हो, त्यो कुरा नगरौँ। अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो।
त्यो भनेको राजनीतिक भाषा हो।
हो त, त्यो राजनीतिमा त त्यही हुन्छ त। भोलि तपाईँहरू पत्रकारिता छोडेर आउनु त्यस्तै हुन्छ।
एउटा कुरा भनिदिनुहोस् त, धरानमा हामीले पनि रिपोर्टिङ गरिरहँदाखेरि तपाईँलाई हराउनको निमित्त पार्टीमा
ल अब के भन्ने होला र, बोल्नु आउँदैन,
के छ प्रतिक्रिया थोरै यो निर्वाचन
के बोल्ने होला र? हजुर,
प्रतिक्रिया के छ, कस्तो लागिरहेछ अहिले? थोरै सुनाइदिनु।
खासै त्यस्तो केही पनि छैन, मलाई खुसी पनि छुइनँ, दुखी पनि छुइनँ, नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो।
दाइ के अलिक तान्नु न
त्यसले गर्दाखेरि तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ, त्यो अनुसार म काम गर्नेछु इमान्दार भएर।